क्षेत्रमा शोषण, दमन, हिंसा मात्रै छैन। किन छैनन् भने यहाँ तिनजना हुनुहुन्छ, आफैमा उहाँ सक्सेस स्टोरी हो। हरेकजना एउटा किताब हो, उहाँ सफलताको किताब हो।
भने जस्तो एकदमै राम्रो छ यो किताबमा। अघि भनिसक्नुभयो तपाईँले असफलताको पाटो पनि एउटा अर्को चौथो किताब हो भनेर होइन। यो किताब पढिरहँदा मलाई चाहिँ एउटा प्रश्न चाहिँ मलाई सबै गर्न मन लागेको छ।
त्यस्तो लिस्ट त छैन अहिले त। अहिले तपाईँ तुरुन्तै भ्याउनुहुन्छ भने यहाँ एकाडेमीमा एउटा बहस भइरहेको छ महिलाहरू सम्बन्धी, चलचित्रमा महिलाहरू सम्बन्धी।
सबै चिज यो पढिसकेपछि मलाई के लाग्यो भने
भ्याउनुहुन्छ भने आउनु भ्याउँछ।
काहीँ कतै अलिकति थोरै हामी यो किताब लेख्दा बायस त भएको छैनौँ।
अहिले तुरुन्तै यहाँ भइ नै रहेको छ त्यो। अँ, यो एकाडेमीमा।
कारण चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहे जसरी नै एउटा कूटनीतिक ढङ्गले र रणनैतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन् लगायतका।
हुन्छ, हुन्छ, हुन्छ। अनि पछि भेटौँ, त्यसो कुरा गरौँ। ल, हुन्छ, हुन्छ।
तर जुन नियत बोकेर चलचित्र क्षेत्रमा या चलचित्र नगरीमा ती प्रवेश गर्न चाहने नव आगन्तुकहरूको जुन रहर र क्षमता is very different. फेरि नियत यहाँ चलचित्र बनाउने महिला पात्रहरू पनि सक्रिय छन्। ती महिला पात्रहरूले पुरुष पनि ल्याएका छन्। मैले आफैले रेखा फिल्मसबाट कयौँ हिरोहरू जन्माएको छु, तर एउटा महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भेट्नु हुँदैन। तर यहाँ महिलाको मात्रै सवाल छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्रै पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छन्। तपाईँलाई एकदम कङ्ग्रेचुलेसन। र म अर्को पल्ट पुरुषको विषयमा दर्दनाक स्टोरी सुन्न र पढ्न चाहन्छु। र मैले यो किताब पढिरहँदा असाध्यै मन पर्यो। जतिपल्ट मैले यो किताबहरू हेरेँ, एउटा हामी चलचित्र प्रेमीको नियतै अलग किसिमको छ कि पढ्दै जाँदा भिजुअलाइजेसन हुन्छ, आहा यसमा फिल्म बनाऊ कि क्या हो, which is कुन चाहिँ भने दरबार मार्गदेखि दुबईसम्मवालामा चाहिँ मलाई फिल्म बनाऊ बनाऊ जस्तो लाग्यो। त्यो म रङ होला, तर मैले पढ्दै जाँदा यस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो। यहाँनिर मुख्यतः तिनवटा कुरा देखेँ मैले किताबमा। यो संसारमा यो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर सिङ्गो देशमै पनि आर्थिक सपनाका कुरा र क्षमताका कुराहरूको मिश्रित एउटा सिङ्गो किताब छ। आखिर अहिले पछि कुरा।
उहाँले जोड्नु भएको महिलाबाट पुरुष अझ आर्थिक रूपमा शोषित छन् भन्ने चिजका कथा मसँग थिए होइन। त्यसमध्ये मैले अरू धेरै कथा हिरोइनका तर्फबाट बोलिएका कारणले गर्दाखेरि त्यो कथा मैले कहीँ न कहीँ सहरमा एउटा मजनु भनेर गायिकाबाट पीडित कुनै एउटा केटाको एउटा के अरे प्रतिनिधि पात्रका रूपमा मात्रै मैले त्यहाँ के अरे उठाएको छु। तर मेरो दृष्टिकोण त्यो होइन। पुरुष के अरे पीडित हुनका लागि धेरै तत्त्व मिल्नुपर्छ जस्तो लाग्छ मलाई। तर महिला पीडित हुनका लागि महिला भए पुग्छ हाम्रो जस्तो सोसाइटीमा। मैले यति भन्न खोजेको।
दाईहरूसँग बसिरहेको थिएँ म, अनिल दाई हुनुहुन्थ्यो अनि जिबी दाई म बसिरहेको थिएँ। यत्तिकै कुरा गर्दा गर्दै मैले पेज पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो। फर्स्टको 4 लाइन पढ्ने बित्तिकै म एकछिन टोलाएछु कि, अनि अनिल दाईले के भयो तिमीले सोच्न थाल्यो त भनेर भन्नुभयो। होइन दाई, म ठ्याक्कै एउटा 4 लाइन पढेँ, दिमाग कहाँ पुगेछ क्या मेरो। 4 लाइन त दाईको भिडियोमा पनि छ, प्रमोसनल भिडियो भनौँ या के भनौँ त्यसमा पनि छ, यो उद्योग पुरुषका लागि रङ्गीन होला, रङ्गिन होला, महिलाका लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो। अनि त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेछु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी भन्ने कुरा चाहिँ दिमागमा पऱ्यो। अनि म त्यो बेलामा त्यो दिन चाहिँ मैले क्याब लिएर हिँडेको थिएँ, अनि मैले बोलाएँ, अनि पछि आएँ, म गाडीमा बसिसकेको थिएँ। मैले फेरि पढ्नु मन लाग्यो, खोलेर बुक के रहेछ भनेर मलाई फेरि निकालेर पढेँ। फेरि मलाई अलिक गाह्रो भयो गाडीमा पढ्नलाई, मैले पढेन। अनि घर जाने बित्तिकै निश्चलले कहिले पनि देखेको छैन मैले चाहिँ बुक पढेको, स्क्रिप्ट बाहेक होइन, स्क्रिप्ट बाहेक र मेरो एकाडेमिक बुक बाहेक कहिले पनि यसरी बुक ल्याएर पढेको देखेको छैन। अनि घर जाने बित्तिकै हतार हतार फ्रेस भएर अनि बुक निकालेर पढ्न थालेँ। अनि मलाई के पनि थाहा थिएन मैले कुन बुक ल्याएर के पढ्न लागेको भनेर पनि एकछिन हेरिरहेको थियो मलाई, ए बुक पढ्न थालेछ भनेर। अनि सर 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 पढ्न थालेँ। पढ्दै गइसकेपछि एउटा च्याप्टर भ्याएँ मैले, अनि ओके इन्ट्रेस्टिङ लागिरहेको थियो। फेरि हाम्रो अघि रेखा दिदीले भन्नुभएको जस्तो चाहिँ हाम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दा as an actor we tend to picturize कि जे पढ्छ त्यो कुरा चाहिँ पिक्चराइज गर्ने बानी भइसकेको हुन्छ, because हामी स्क्रिप्ट पढिरहेको हुन्छ होइन, आफूले आफूलाई त्यही अब भनौँ मोस्टली त प्रोट्यागोनिस्टमै देखिरहेको हुन्छ होइन। अनि अब यो सबै च्याप्टरको प्रोट्यागोनिस्ट भनेको जो फिमेल हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। अनि त्यो भइरहेको थियो, म पनि इमेजिन गरिरहेको थिएँ आफूले आफूलाई। अनि त्यो एउटा टाइप अफ फिल हुन थालिसकेको थियो कि आफूलाई पनि, ओहो यस्तो चारवटा फोर्थ स्टोरीसम्म पुगेँ, त्यस्तै छ ला, नेगेटिभ मात्रै आइरहेको थियो मलाई, त्यहाँ त्यो मन कस्तो कस्तो भइरहेको थियो कि। अनि सिक्स्थमा पुगेँ, माछी जाल र हिरोइन भन्यो, त्यहाँ पुगेँ। त्यो सकाएपछि चाहिँ क्या प्राउड फिल भयो क्या मलाई। तपाईँहरूले पढ्नु भएको छ भने सिक्स्थ च्याप्टर छ, त्यो चाहिँ मेबी म रिलेट गर्न सक्छु होला त्यो कुरालाई चाहिँ। सो त्यही भएर पनि मलाई एकदमै प्राउड फिल भयो क्या त्यहाँ पुगेपछि चाहिँ। मैले को एक्ट्रेस हो त्यो मलाई एकदम सोध्न मलाई, मैले सोध्न मिल्दैन, एथिकली पनि अहिले त्यो कुरा सोध्न मिल्दैन, त्यही भएर मलाई को होला त्यो एक्ट्रेस भनेर म आफै सोच्न थालेँ क्या। त्यति बेला चाहिँ मलाई एकदमै प्राउड फिल भयो कि सिक्स स्टोरीमा पुगिसकेपछि चाहिँ। अनि फेरि पढेँ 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 पढेँ, अनि फेरि त्यो अगाडिको फिफ्थसम्मको जुन स्टोरी छ त्यस्तै नै थियो। अनि मलाई अति उकुस मुकुस भएर मैले लक्ष्मीलाई फोन गरेँ त्यसपछि, because लक्ष्मीले चाहिँ मैले अगाडि बुक पाइसकेको थियो। अनि लक्ष्मी तैँले बुक पढिस् भनेर पढ्यो, अनि के लाग्यो तँलाई भनेर भनेपछि म रमाइलो भइरहेछ भनेर, रमाइलो अनि कस्तो मलाई हेर, मलाई मन कस्तो कस्तो भइरहेछ यो पढ्दाखेरि, because मैले नदेखा हो कि मैले नभोग्या हो कि भनेर भोग्या, यो लेभलसम्मको नभोग्या होला, मेबी मैले पनि के लेभलसम्म त भोग्या होला, तर यो चाहिँ एकदमै इन्टेन्स भएको भएर पनि मैले आफूले पिक्चराइज गरिसकेको भएर चाहिँ आएर मलाई मन दुख्या हो कि मलाई चित्त नबुझ्या हो कि मलाई थाहा छैन, तर I was in त्यो एउटा ओपन एन्डिङ हुन्छ नि मुभीको जहिले पनि, त्यति बेला कस्तो फिल हुन्छ। फर इक्जाम्पल हाम्रो यो बुलबुल मुभी हेरिसकेपछि मेरो डिरेक्टर पनि यहाँ हुनुहुन्छ सायद कतै, हेरिसकेपछि कतिजनाले चाहिँ त्यो चित्त नबुझ्या पनि हो कि मन परायो हो कि धेरै के हो के त्यो अड्किरहेको जस्तो त्यो फिल भइरहेको थियो कि मलाई। उसले पढेपछि हाम्रो कुराहरू चाहिँ त्यो एक घन्टासम्म I think हामीले फोनमा कुरा गरेर कुराहरू सेयर गरेँ कि, अनि त्यस्तो भएको थियो मेरो एक्सपिरियन्स चाहिँ।
यो बुक पढ्दै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भने, मैले पढेँ अनि जतिजना पनि उहाँहरू जो पीडित हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै मतलब वेबाट चाहिँ हराएको नै छ नि त, हराउनु भएको छ नि त कोही, या त टाढिनु भएको छ भनौँ न इन्डस्ट्रीबाट होइन। Thank God मलाई चाहिँ, म चाहिँ एटलिस्ट मलाई त्यो चिजले त्यति धेरै फ्रस्ट्रेट पनि गराएन कि म यो फिल्ड छोडेर जानु चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने चाहिँ लागेन, किनकि मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले राम्रो मान्छेहरू पनि भेटेको थिएँ होइन। अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ, क्या राम्रो मान्छेकै सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन। अनि मलाई जति मतलब मैले 20जना मान्छेको सङ्गत गर्दा एकजना उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो। अनि।
हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैनौँ महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नियत हरेक ठाउँमा हुन्छ, म नियतमै जोडिन चाहन्छु। र मिटु पनि काइन्ड्स अफ यो बुक पनि मिटु नै भने पनि हुन्छ कि नाम चाहिँ छैन होइन, को को एकदम गेस गरिरहेको हुन्छ कि यो हो कि यो हो कि फलानु हो कि को होला क्युरियोसिटी, एकदम मजा आउँछ किताब पढ्दाखेरि, पढ्नु होला तपाईँहरूले, एकदम इन्ट्रेस्टिङ छ होइन। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेको छ भने, जति पनि म 18-19 वर्षको चलचित्र क्षेत्रमा काम गरेको सुन्थेँ, मैले पनि पत्र पत्रिकामा पढ्थेँ, फलानु ढिस्कानु यस्तो भयो अरे उस्तो भयो अरे, मलाई एकदम आश्चर्य लाग्थ्यो। मेरो ब्याकग्राउन्ड, मैले आएको एउटा मोडलिङ क्षेत्र या मिस नेपाल मिस कोशी हुँदै त्यो ब्याकग्राउन्ड बनाएर आएँ होला, मलाई अलिकति सहज भयो होला, मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला, म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला, एउटा टिनेजमा मलाई जुन सुरक्षा चाहिएको थियो, किनकि महिलाहरूलाई यति धेरै सफलता हुने चुनौती सँगसँगै सुरक्षाको पनि त्यति नै ठुलो चुनौती हुन्छ। एउटा पुरुषलाई स्ट्रगल गर्दाखेरि उसलाई सुरक्षाको चुनौती हुँदैन, तर महिलालाई पहिलो दिमागमा नै म सफल त हुनु छ, मैले सपना देखिरहेको छु सफलता पाउने, त्यसको साथसाथै म सुरक्षित कसरी हुन्छु भन्ने एउटा मनमा त्यो पीडा भइरहन्छ। एउटा छोरी मान्छेलाई यति ठुलो चुनौती हुन्छ।
आफू सुरक्षित हुनुपर्ने चुनौती, अरूले के भन्छन् भन्ने डरको चुनौती, त्यो मान्छेलाई कसरी रिझाउने या त्यो मान्छेलाई कसरी, किनकि भर्खर महिलाहरू घरबाट बाहिर निस्किन थालेको अवस्था छ, छोरी मान्छेहरू भर्खर आफ्नो खुट्टामा उभिने र आफ्नो जमिनमा टेक्न सक्ने भएका छन्। किनकि म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर दूरदराजमा पुग्दाखेरि त्यहाँका छोरी मान्छेको दर्दनाक कथा सुन्दाखेरि महिलाको पीडा, सपनाभन्दा पर रहेर बाँच्नुपर्ने बाध्यता, एटलिस्ट यो किताबमा भएका पात्रहरू एउटा सपनाको करिब करिब छेउमा त आएका थिए। भले उहाँहरूलाई फ्रस्ट्रेसन भयो होला, आफूलाई पीडा दिएको अनुभूति भयो होला, तर त्यो पनि त रोजाइको कुरा हो।
म एउटा कुरा सन्दर्भ जोडिहाल्न चाहन्छु ल। मलाई जसले उहाँहरूले त्यस्तो भन्नुभएको थियो, त्यो जुन फिल्मको लागि भन्नुभएको थियो, मलाई आफूलाई है, म एकदमै त्यो चिजमा म पछि पनि म आफैले त्यो चिजलाई होइन ल हुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्ड सेट गराउन खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो, त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या त्यो टाइममा, कि उहाँहरूलाई त्यो भनेको थियो कि थिएन होला अथवा होइन, फेरि सबैजना नयाँ हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मसँग त्यो कुरा आइपुगेको थिएन, तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो डेब्यू फिल्म चाहिँ यो भन्नुभएको थियो, तर मलाई घरमा आइसकेपछि पनि त्यो चिज त झन् मैले बिर्सिनै सकेको थिएँ होला लगभग होइन। र एकदमै गाह्रो भएको, सोध्नु पनि मिलेन नि त त्यो कुरा त, तपाईँलाई यस्तो भनेको थिएँ भनेर सोध्ने कुरा पनि भएन। र मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या, उहाँहरू बचेर आउनुभयो कि फसेर आउनुभयो कि जस्तो लागेको थियो।